यो पैसा चाहिँ सुत्केरी स्याहार्नुलाई, यो न्वारन खर्च है 10,000 रुपियाँ। अनि तपाईँको लागि चाहिँ म हस्पिटलमै 50,000 तिर्दिन्छु है। अहिले पनि भुइँमै सुतिराख्नु भएको छ?
अहिले त भनिहालेँ नि मैले, अर्काको ढोकाहरू बाढीले बगाएर लगेको ढोकाहरू ल्याएर खोलेर ओछ्याएर सुतिरहेछौँ हामी। अहिले जानुहुन्छ भने म देखाइदिन्छु।
ल ठिक छ, त्यसो भए खाट बनाउनको लागि बिम पटाइको व्यवस्था म गर्छु। कतिवटा घर छन् यहाँ?
पैसा आउँदा त भोलि नै लगिहाल्ने हो, त्यही हो। पैसा हो ठुलो कुरो। पैसा छ जे छ, पैसा छैन कोही छैन।
ल ठिक छ, उहाँलाई छिटो छिटो उपचार गर्न लानु।
हजुर
उहाँको लागि 50,000 पैसा म क्युआरमा हालिदिन्छु।
हजुर,
हस्पिटलमा जानु, हस्पिटलमा गएर उपचार गर्नु, अनि त्यहाँको क्युआर माग्नु, मलाई कल गर्नु, म त्यहाँको क्युआरमा 50,000 पैसा हालिदिन्छु है।
हुन्छ हुन्छ हजुर।
नमस्ते सबैजनालाई।
नमस्ते।
आज चाहिँ म यो माइखोला टापुमा छु र यहाँ चाहिँ मैले 2-4 दिन अगाडि चाहिँ गिटी कुट्दै गरेको भिडियोहरू पनि लगाउने गरेको छु र धेरैजनाले सहयोग पनि गरिदिनु भएको छ। गिटी कुट्नेलाई, गिटी कुट्ने बाजे बजू जस्ता यहाँ धेरै पीडितहरू हुनुहुन्छ। उहाँहरू दुईजनाको मात्रै भिडियो लगाएकोले गर्दा उहाँहरूलाई भनेर सहयोग पनि पठाउनु भएको छ। र यहाँ यो ठाउँमा चाहिँ अहिले उहाँहरूले गिटी कुटिराखेको ठाउँमा चाहिँ अहिले बन्द भएको छ र अलिक तल गिटी कुट्ने एउटा निश्चित एरिया छुट्याइदिएको छ र त्यहाँ चाहिँ गिटी कुट्न पाउने, जस्तै माइखोला पुलदेखि 1 किलोमिटर तल गिटी कुट्न पाउने छ। त्यहाँ चाहिँ तपाईँहरू सबैजनाले गिटी कुट्न पाउनुहुन्छ है। त्यहाँ गएर तपाईँहरूले गिटी कुट्नुहोस्, कसैले केही भन्दैन। यो माथि माथितिर चाहिँ रोक लगाइएको छ, किनभने यो जमिनहरू चाहिँ खन्दाखेरि यो पुल पारिपट्टि चाहिँ पुरा त्यो लच्केको देखिराख्नु भएको छ, बाटोहरू बिग्रिने लच्किने त्यो भएकोले गर्दाखेरि 1 किलोमिटर चाहिँ बन्द गरेर चाहिँ मुनिपट्टि खुलाइएको छ होइन। त्यसै गरी हामीलाई यो अब जुन असोज 18 गतेको बाढीले सबैलाई, तपाईँ हामी सबैलाई दुःख बनाएको छ, दुखित बनाएको छ। घरहरू सबैको बगाएको छ। तपाईँहरू कसैको घर छ?
छैन।
कसैको घर छैन। उहाँ जुन मैले भिडियो बनाएर लगाएँ रुबेन बा र एकजना आमाको, उहाँहरू चाहिँ भाडामा बसिराख्नु भएको छ। यहाँ जम्मा जम्मी घर बगाएको कति घर?
23 घर यहाँ माथि।
23 घर।
23 घर। यहाँ माथि मात्रै 23 घर, तलहरू है। यहाँ माथिल्लो टापुमा मात्रै 23 घर बगाएको छ। मैले हिजो अस्ति भिडियो बनाएको जुन बाबा आमा हुनुहुन्छ उहाँहरूको चाहिँ तल्लो टापु हो र म अहिले माथिल्लो टापु आएको छु। यस्तो पीडितहरू उहाँहरू जस्ता धेरैजना हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले अब त्यो घर बगेकोले गर्दाखेरि घरमै बसिराख्नु भएको छ। तपाईँहरूलाई पनि अब गिटी बालुवा मैले त्यहाँ सबै कुरा गरिसकेको छु। त्यो 1 किलोमिटर तल गएर गिटी कुट्नु होला भोलिदेखि।
हुन्छ।
गिटी कुट्नको लागि केही सामानहरू छ कि छैन?
छैन।
सामानहरू केही छैन?
छैन।
केही छैन नि, केही छैन।
गिटी कुट्ने सामान केही छैन, सबै बगायो?
छैन, सबै बेल्चा, चाल्नी, टकटके, रिङ लगिदियो सबै। छैन।
सबै बगायो। त्यो पनि व्यवस्था म मिलाइदिन्छु होइन।
हुन्छ।
त्यो कुट्ने मार्तोलदेखि लगेर रिङ अनि चाल्ने बेल्चा त्यो सबै म मिलाइदिन्छु।
हुन्छ।
हजुर, कोतार्ने
कोतार्ने त आफै बनाउनु पर्छ।
त्यो आफै बनाउनु पर्छ।
बनाउनुपर्छ, त्यो पनि किनौँला, किन्न पाइन्छ भने किनौँला होइन।
हुन्छ, होइन, आफै पनि बनाउनु।
अनि धेरैजनाले सहयोग गर्नुभएको छ, त्यो म नाम लिस्ट पनि भन्छु। त्यो भिडियो जुन देखेर चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ क्या, जुन अस्ति पनि सहयोग त आएको हो बाढी पीडितको लागि भनेर।
हजुर।
योचोटि चाहिँ हाम्रो इलाम बगैँचा रेस्टुरेन्टका सञ्चालक आदरणीय दीपक परसाई चिन्नुहुन्छ, उहाँ बगैँचा रेस्टुरेन्टका, उहाँको सहकार्यमा चाहिँ उहाँको साथी झापा बिर्तामोड निवासी विगत धेरै वर्षदेखि दुबईमा व्यवसाय गर्नुहुन्छ क्या उहाँ चाहिँ। उहाँ दाजुले सञ्जय खरेल दुर्गा दाईले चाहिँ 50,000 पैसा पठाउनु भएको छ होइन। यहाँको पीडितहरूलाई चाहिँ बाँडिदिनु, विशेष गरी चाहिँ किडनी पीडितलाई 30,000, अनि त्यहाँ सुत्केरी हुनुहुन्छ अरे एकजना, त्यहाँ अहिले अलिक आवश्यक जुन सुत्केरीलाई खानेकुरा जुन अब तातो तातो केही खुवाउनुपर्छ नि त, सुपहरू खुवाउनुपर्छ। अनि सुपहरू खुवाउनुको लागि अथवा उहाँहरूलाई खाना, अब चामल हिजो म यहाँ आएको थिएँ, चामल बोरा टकटकाइरहेको अवस्था पनि रहेछ।
अहिले मैले 2-3 केजी लिएर आएको माथि भन्ज्याङबाट।
कहाँबाट ल्याउनु भयो? ए हो, उहाँ भाइलाई चाहिँ को उहाँको श्रीमान तिमी हो भाइ?
भाइ।
तिम्रो लागि चाहिँ अनि जुन मैले भने नि दुर्गा ए के अरे सञ्जय खरेल दुबईबाट चाहिँ 10,000 रुपियाँ पैसा पठाइदिनु भएको छ। सुत्केरी स्याहार्नु, सुत्केरीलाई तातो तातो खान दिनु, के अरे सुप खान दिनु, कुखुरा सुखुरा खान दिनु, अनि न्वारान पनि गर्नु भनेर।
न्वारन गर्ने पैसा छ कि छैन?
छैन।
छैन?
छैन।
अलिक यहाँ आउनु न। न्वारन कहिले हो?
भोलि।
नारायण गर्न पैसा कति खर्च लाग्छ?
त्यही 1200-1500।
1200-1500?
1500 कि हजार?
ल
हजार।
हजार कि 1500?
1500।
1500?
1200-1500, 1200-1500ले अलिक पुग्दैन, तिमीलाई अलिक थाहा छैन पनि।
1200 दिनु।
2-3 हजार 4-5 हजार लाग्ला।
हजुर
अनि सुत्केरीलाई यसो के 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 किनेर खुवाउनु, 10,000 रुपियाँ पैसा पठाइदिएको छ होइन।
हजुर।
त्यस पछाडि चकमान लिम्बू चेम्जुङ केराबारी गाउँपालिका 10 मोरङबाट 3005 रुपियाँ आएछ। वीरेन्द्र राई हल्दीबारी 5बाट 3000 आएछ। युएसए ओहायोबाट राम खनाल, मानव फुयेल, अनिस रिजाल, परसु फुयेलबाट 5 परिवारलाई 10-10 हजार रुपियाँ आएछ। यो परिवार चाहिँ म छुट्याएर हेरेर मात्रै दिन्छु होइन, कसलाई आवश्यक छ, जसलाई आवश्यक छ उसलाई दिने हो मैले, जोसुकैलाई दिन्न म, तर काम चाहिँ गर्नु पर्यो खोलामा गएर है।
हुन्छ हजुर, गर्छौँ हामी।
त्यस पछाडि यो है केही भयो, जोनिस बान्तावा राई बेलाका 9 रामपुर उदयपुरबाट 3500 पठाउनु भएको छ। अमृत गुरुङ शङ्खसभाबाट रु 10,000 पठाउनु भएको छ। गङ्गा खड्का इमाडोल ललितपुरबाट 2000 पठाउनु भएको छ। दिवाकर छेत्री काठमाडौँबाट चाहिँ 2 सेट कपडा बुवा आमालाई पठाउनु भएको छ। अनि मेलुङ लिम्बूबाट मालदिप्स घर झापाबाट 5000 पठाउनु भएको छ। नारायण गैरे युएसए क्यालिफोर्नियाबाट 5000 पठाउनु भएको छ। रूपा ढुङ्गाना हेटौँडा 1 चौकी टोलबाट रु 2000 पठाउनु भएको छ। युष्मा कार्की अस्ट्रेलिया र घर चाहिँ सर्लाहीबाट 8000 पठाउनु भएको छ। बिना ढुङ्गाना हेटौँडा चौकी टोलबाट 3000 पठाउनु भएको छ। विकास कटवाल ओखलढुङ्गा हाल अमेरिकाबाट 2000 पठाउनु भएको छ। सुदीप लामा काठमाडौँ फुटुकबाट नगर पोखरी तारकेश्वरबाट 4000 पठाउनु भएको छ।
कतिपय साथीहरूको चाहिँ मैले यहाँ फोटो भेटिनँ, म बिजी भएको कारणले गर्दाखेरि मैले फोटो खोजिरहन सकिनँ, त्यसको लागि सरी, मैले नाम मात्रै राखेको छु है।
सन्तोष तामाङ 3500 हाल मलेसिया रोङ गाउँपालिका 2 इलाम, उहाँले 3500 पठाउनु भएको छ। 3500 पठाउनु भएको थियो हाम्रो आमा र बुवालाई। अनि बडीमालिका नगरपालिका 3 रिजाली बाजुराबाट लालु खड्काले 2000 पठाउनु भएको थियो। नारायण गरी यो भइसक्यो, युष्मा कार्की यो पनि भइसक्यो। अनि यसै गरी त्यति पैसा पठाउनु भएको छ। जम्मा जम्मी यो पैसा लगभग करिब करिब मेरो अन्दाजमा 2 लाख जति हुन्छ यो पैसा होइन।
हजुर
यो पैसामा 2 लाखमा किडनी पीडित उहाँलाई म हस्पिटलमा गएर अहिले म पैसा नगद दिन्न उहाँलाई, किनभने हस्पिटलमा गएर उपचार गरेर त्यहाँको क्युआर पठाएपछि म उहाँको लागि यो पैसाबाट 50,000 छुट्याइदिन्छु होइन, 50,000 दिन्छु।
हजुर। हस्।
के भन्नुहुन्छ?
हुन्छ, धन्यवाद छ।
50,000 उहाँलाई छुट्याएपछि 1.5 लाख जति रहन्छ। 1.5 लाखमा उसलाई अहिले नै तत्काल जरुरत उसलाई छ, 10,000 रुपियाँ उसलाई छुट्याइदिन्छु है। 10,000 रुपियाँ अहिले म यो चाहिँ क्यासै दिइहालेँ ल एकछिनै। यो चाहिँ कसले पठाएको अरे 10,000? हाम्रो दिपक परसाई दाई हुनुहुन्छ, उहाँ बगैँचा रेस्टुरेन्ट छ, उहाँ सञ्चालक बगैँचा रेस्टुरेन्टको, दुबईमा उहाँको साथी हुनुहुँदो रहेछ कि, अनि उहाँले चाहिँ पठाइदिनु भएको। 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10। यो पैसा चाहिँ सुत्केरी स्याहार्नुलाई, यो न्वारन खर्च है 10,000 रुपियाँ। अनि तपाईँको लागि चाहिँ म हस्पिटलमै 50,000 तिर्दिन्छु है, 50,000 तिर्दिन्छु। अनि अरू उब्रेको पैसा जो जो पीडित हुनुहुन्छ तल जुन हाम्रो बा आमा गिटी कुटिराख्नु भएको छ, बिचरा 70 75 76 वर्षको उमेरमा पनि गिटी कुटेर अहिले खाइराख्नु भएको छ, भाडा तिरिराख्नु भएको छ, भाडामा बस्नु भएको छ, उहाँहरू त त्यसरी गरिराख्नु भएको छ। अनि तपाईँहरू चाहिँ रुममा नबस्नु, घरमा नबस्नु, ए पैसा आइहाल्छ बाढी पीडित भनेर चाहिँ रासन पानी आइहाल्छ भनेर यसरी पाल टाङ्दिरहेछ, अब हामी यहीँ बस्छौँ केही गर्दैनौँ भन्ने नगर्नु।
काममा जाने।
पहिले जे काम गर्नुहुन्थ्यो त्यसलाई चाहिँ निरन्तर दिनु पर्यो। घर त बगायो ठिक छ, अब घर बगायो त अब मान्छे त मरेको छैन नि, कोही यहाँ केही भएको छैन नि त होइन, हात खुट्टा पावर छ होइन, खाना पाइएकै छ। अब काम चाहिँ गर्नु पर्यो है, काम चाहिँ गर्नु पर्यो। काम गर्नु म तपाईँहरूलाई जसले काम गर्छ तिनीहरूलाई चाहिँ पैसा दिन्छु। यो जति उब्रेको पैसा जसले खोलामा गएर अब काम गर्न सुरु गर्छ नि होइन, हो यिनीहरूलाई चाहिँ म हेरेर, पीडित त सबै नै पीडित हुनुहुन्छ यहाँ, जम्मा 37-38 घरै पीडित हुनुहुन्छ उहाँहरू सबै। तपाईँहरूलाई चाहिँ यो अब बाँकी रहेको पैसा चाहिँ सहयोग गर्छु है।
मैले के भन्न चाहेको छु भने होइन,
यता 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 फर्किनु न यता।
हामीले चाहिँ 2056 साल वैशाखमा मैले यो ठाउँमा पाइला टेकेको थिएँ।
हजुर हजुर
त्यसबाट यहीँ बस्यो, यतिको वर्ष यहीँ बसेर यहीँ काम गरेर खाइयो।
हजुर
र आज आएर 2082 6 महिना 18 गते घर बाढीले लग्यो।
ल
घर बाढीले लगिसकेपछि हामीहरू चिसो भुइँमा हामीलाई दुईवटा म्याट दिएको थियो पहिला वडाबाट, त्यहाँबाट पछाडि अब म्याट थपिँदै आयो होइन त।
हजुर हजुर
अब त्यति म्याटले पनि हामीलाई भएन। त्यति म्याटले नभएपछि अब हजुरले नै आएर भन्नुभयो तपाईँहरूलाई के को आवश्यक छ त भनेर। अब हामीलाई ओछ्याउनुको आवश्यक, डस्नाको आवश्यक परेको थियो।
थियो
मेरो त अब श्रीमान पनि बिरामी हुनुहुन्थ्यो।
हो।
अनि त्यति मात्रै नभएर अब आफूसँग त्यतिखेर तत्कालीन ल्याउनु त किनेर भन्दाखेरि हामीसँग पैसा थिएन। हामीसँग पैसा नभएपछि मलाई माथिबाट अर्जुन सरले बोलाउनु भएर उहाँले पनि मलाई एउटा डसना तन्नाहरू सहयोग गर्नुभयो।
भने हामीले पनि ल्याइदिएको थियो त।
त्यति तपाईँहरूले पनि ल्याइदिनु भयो। तपाईँहरूले ल्याउन्जेलसम्म हामीले उहाँले दिनुभएको ओछ्याएर हामी सुत्यौँ।
ए ए हजुर
अनि त्यहाँदेखि अब हाम्रो पुलको अब उनको छोरीबाट 3000, एउटा बहिनीबाट 1000, अनि अर्को एक बहिनी खोइ कोबाट गरेर जम्मै पैसा 7000 कि कति हजार बनाएर ल्याउनु भएछ। यो चाहिँ अब पीडितहरूको लागि काठ काट्ने पैसा हो भनेर ल्याउनु भयो। ल्याएर अनि यहाँ पैसा दिनुभयो। अब त्यसमा अब इलाम वन कार्यालयबाट मान्छे आएर 900 फुट काठ पनि नापिदिनु भएको रहेछ।
हजुर
अनि अब काठ त काटियो, तर अहिलेसम्म अब हामीले पाएको छैनौँ। अब हाम्रो के अरे हाम्रो नेपालको अब जहाँको भए पनि जनप्रतिनिधिहरू, हाम्रो देशको समाजसेवीहरू, हाम्रो देशका राष्ट्रिय सेवकहरू सबैलाई गुहारेर म भन्छु, हामीले अब पाउनुपर्ने, हामीले अब एउटा एउटा खाटको पटाइ हामी सबैले पाउनुपर्ने, तर त्यो चाहिँ हामीले किन पाएनौँ त? यो चाहिँ मलाई साह्रै ठुलो गुनासो लागेको छ। मैले काट्न चाहिँ काटेको पनि अरे, अब उनीहरूले हामीलाई घर प्रत्येकको एक एकजना बोलाएर दिनुपर्ने, तर हामीले त्यतिखेर अब उनीहरूले वितरण गर्न सकेनन्।
काट्न चाहिँ काटिसकेको छ?
हामीले काठ खोजी गर्दाखेरि अब उनीहरूले हरायो भन्छन्। अब हामीले कहाँ खोज्ने त?
ए कसैलाई दिएको छैन अहिलेसम्म काठ?
खोइ कतिजनाले पाए, कतिजनाले पाएको छैन।
एउटाले पनि पाएको छैन
हामीले अर्काको घर बगाएको, अर्काको ढोका लगेको काठ सिलाएर ल्याएर ओछ्याएर हामी सुतिरहेछौँ। के भन्नु त्योभन्दा मैले अर्थ सोच्नु त आफै।
भनेको तपाईँहरू कतिवटा घर छ अहिले यहाँनिर जम्मा टोटल?
अब हाम्रो टोटल भएको घर भनेको हामी माथि जम्मैजना 10 घर छौँ, यहाँ कतिजना छन्?
3 घर
हामीले त्यो चाहिँ पाइएन। यो चाहिँ म साह्रै नै खोजी, 14 घर त होला,
जम्मा माथि 10 यहाँ 4 गरेर 14 घर। 14 घरलाई 14वटा खाट आयो भने हुन्छ?
14 घरले 14, अरूले त पाएको होला नि, हामीलाई त दिएकै छैन।
अरू चाहिँ कसले पाए?
अरू त खोइ कसले पाएको छ,
पाएको छैन।
कसले वितरण गरेको छ त्यसले दुई तिनवटा दुई तिनवटा पाएको छ,
कसले पाएको छ सबै।
पाएको छ?
पाएको छ, पाएको छ।
पाएको छ, अरूले पाएको छ, कसैले पाएको
हामीले नपाउने भनेको मोटेले एउटा पटाइ उभ्याएर ढोकामा ठोकिरहेछ, हामीले पाएकै छैनौँ, टेलरले पाएकै छैन, अरू कसले पाएको छैन, त्यो चाहिँ मलाई थाहा भएन।
नपाउने कति घर छ? नपाउने त्यो नपाउने जतिजना हुनुहुन्छ त्यो नाम टिपाएर मलाई दिनु, तपाईँहरूलाई खाट उपलब्ध ल म गराएँ।
हामीलाई चार चार धेरै पनि होइन, चार चारवटा पटाइ चाहिएको हो हामीलाई।
ल ल ल ल त्यो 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 म व्यवस्था गर्छु।
अब
तपाईँहरूले नाम टिपाएर यति घरलाई चाहिँ अहिले काठ पुगेको छैन भनेर नाम टिपाएर मलाई दिनु, त्यो व्यवस्था म गरेँ। ल
अनि के भन्छन् भने मैले त्यहाँ पैसा ल्याइदिने मान्छेलाई बोलाएर मैले के हो, हामीले काठ पायौँ न, हामीले काठ पायौँ न, किन हामीलाई काठ नदिएको भनेर भन्दाखेरि के भन्छन् भने अब काठ काटेर त्यो अस्ति कटाएर उब्रेको पैसा छ अरे 6200 कति, अनि बाख्रा ल्याउनु अरे, अनि काट्नु अरे, जाँड खानेले जाँड खानु अरे, रक्सी खानेले रक्सी खानु अरे, मासु खानेले मासु खानु, त्यसो भन्दा पनि हुन्छ।
तपाईँले नाम टिपेर दिनु है कतिवटा खाट चाहिन्छ। ए अँ
अनि म
ए काठ काट्ने पैसाले चाहिँ जाँड रक्सी खाओ बाख्रा खाओ भन्छन्।
धेरै सम्झेँ कि, तर केही गर्दा मेरो चित्त नबुझेर मैले तपाईँलाई नै गुहार्न आँटेको थिएँ।
त्योभन्दा बिरामीलाई सहयोग गर्नु भनेर भनिदिएको भए।
म यो कुरो के गरौँ त, कसो गरौँ त, कस्तो ठाउँमा मैले यो कुरो लिएर जाउँ त भनेर मैले राख्न खोजेको थिएँ, तर आज भेटेँ, मैले यो कुरो भने पनि।
ल ठिक छ, तपाईँहरूलाई उनीहरूले आश्वासन देखाए तर ल्याएनन् होइन।
यसमा ठिक छ, उहाँहरूले आश्वासन देखाएर नल्याउनु भनेको चाहिँ।
मैले किनभने मैले अर्काले आफ्नो आफ्नो गोजीको व्यक्तिगतको पैसा थियो भने त म खोजी नै गर्ने थिइनँ, तर अर्काले पीडितलाई भनेर पठाएको पैसा म हराउनु।
अहिले पनि भुइँमै सुतिराख्नु भएको छ?
अहिले त भनिहालेँ नि मैले, अर्काको ढोकाहरू बाढीले बगाएर लगेको ढोकाहरू ल्याएर खोलेर ओछ्याएर सुतिरहेछौँ हामी। अहिले जानुहुन्छ भने म देखाइदिन्छु।
ल ठिक छ, त्यसो भए खाट बनाउनको लागि बिम पटाइको व्यवस्था म गर्छु। कतिवटा घर छन् यहाँ होइन, कतिवटा घर हो होइन, त्यो घरहरूको सङ्ख्या होइन, जस्तै अब 4 जना छन् भने त एउटा खाटले भएन, दुईवटा खाट चाहियो।
भएन। हामीले त अब हामी त दुईजना बुढा छौँ, नानीहरू भन्ज्याङमा छ।
तपाईँहरू त 2 जना बुढाबुढी होइन?
अनि
तपाईँहरूलाई एउटा खाट अनि अरू अरू कतिजना छ, कतिवटा परिवार छ, सबै मलाई विवरण दिनु। म तपाईँहरूलाई काठ र
यहाँ पनि छैन।
खाट बनाउने मिस्त्री चाहिँ छन् कि छैन यताउति?
यहाँ पनि छैन, सुत्केरीलाई त्यत्तिकै सुत्या
खाट बनाउने मिस्त्री सुरेश गुरुङ छन् नि, अनि किन छैन?
उहाँलाई नि लाएर एक दिनभरि बनाउनु लाउँला है। ल काठहरूको व्यवस्था म गरिदिउँला।
हुन्छ, हवस् त, धन्यवाद, नमस्कार।
ल ल हस्, ल हस्, अहिले म लाग्छु। कुरा त्यही हो, तपाईँको 50,000 पैसा आउँछ, हस्पिटलमै म हालिदिन्छु होइन। अहिले अब तपाईँहरूलाई मैले दिउँला पैसा, हराउला, अनि भोलि के अरे हस्पिटल जाने बेलामा पैसा फेरि हुँदैन होइन। यो ठाउँमा अब सुरक्षित पनि त छैन नि, यहाँ अब पाल टाँगेर बस्नु भएको छ, सुरक्षित हुँदैन यहाँ पैसा।
छैन, छैन, छैन।
म यहाँ पैसा मेरो गोजीमा सुरक्षित छ, घरमा लगेर राखिदिन्छु होइन, नत्र मेरो ब्याङ्क एकाउन्टबाट तपाईँहरूको उता हस्पिटलमा क्युआर मागेर मलाई कन्ट्याक्ट गर्नु, म हालिदिन्छु। ल हस्पिटल कहिले जाने होइन?
यसो गर्दा भयो भयो भयो। तर एउटा कुरो यसो भयो, हस्पिटल जानु भन्दाखेरि अस्ति माथिबाट के अरे नगरपालिका सिफारिस बनाउनु जाँदाखेरि उसलाई नागरिकता लिएर आउनु भनेको थियो अरे हिमाललाई।
ए अँ,
प्रष्ट कुरो गर न,
अनि नागरिकता कहाँ छ?
नागरिकता त बनाएकै छैन।
नागरिकता बनाएकै छैन।
लु नागरिकता बनाउनु, प्रोसेस गर्नु, त्यस पछाडि हस्पिटल जानु। अब छिटो छिटो गरेर त्यो खोइ हेलो यहाँ आऊ, यहाँ आऊ।
अब उनीहरूको शाखा सन्तान काका बाउहरू दाजुभाइहरू सबै उधै धाइजनमै रहेछन्, उधै गएर जन्मदर्ता उधैबाट बनाएको छ, उधै जानु पऱ्यो भने नागरिकता बनाउनु त। उसको मात्रै बनाएर अहिलेको हकमा उसको मात्रै बनाएर ल्याउन पाएदेखि उसको काम हुन्थ्यो क्या, उसको उपचार हुन्थ्यो।
है। नमस्ते दर्शकबिन, उहाँ चाहिँ अहिले एकदमै पीडित हुनुहुन्छ। यहाँ जुन माइखोला टापु यो इलाममा चाहिँ धेरैजना पीडित हुनुहुन्छ, धेरैजना घर बगाएको छ, तर त्यो पीडामाथि पीडा उहाँलाई चाहिँ उहाँको चाहिँ के अरे किडनी ड्यामेज भएको हो,
कसको
मुटुको हो मेरो त।
ए मुटु किडनी भने चाहिँ मुटुमा चाहिँ के भल्भ बन्द भएको के भएको अरे?
मुटुको?
उहाँको समस्या बताइदिनु त।
होइन यस्तो हो, मेरो चाहिँ होइन बुढीको त्यो अस्ति इलाम लग्यो होइन, धेरै लग्यो।
हजुर
अनि त्यहाँबाट गङ्गालाल हस्पिटल काठमाडौँ भन्दैछ मुटुको अपरेसनको लागि होइन, त्यो भन्दै हुनुहुन्छ।
हजुर
अब छैन त आफ्नो खेतबारी केही छैन, घर लगिहाल्यो होइन, छैन त्यस्तै छ हालत यस्तै छ।
हजुर।
अब पैसा हुँदा त लाने हो, पैसा छैन कहाँबाट लाने होइन, त्यही भएर यसरी बसिरहेको छौँ हामी चाहिँ।
अब साथीभाइसँग सहयोग माग्दा
छैन जस्तो त्यस्तो लाग्यो मलाई। पैसा हुँदा त म आजै पनि लाँदा हुने हो, त्यो छैन, त्यस समस्यामा छ।
अब उपचारमा कहिले लाने?
उपचारमा एकछिन मेरो अलिकति अड्किरहेको छ यो नागरिकता, यो सिफारिस बनाउनु पर्छ अरे होइन, त्यसको लागि वडाबाट सिफारिस दिन नगरपालिकाबाट होइन, त्यो नागरिकता बेगर चाहिँ मेरो भएन। मेरो नागरिकतै नभएको मान्छे म ढाड्दिनँ होइन, सबै दुनियाँलाई थाहा छ होइन। अनि त्यो भएर अलिक पछि आएपछि चाहिँ अब त्यो बनाएपछि चाहिँ अनि अलिक छुट पनि हुन्छ अरे नि त्यसमा होइन, त्यो पनि सोचेको छु मैले। त्यही भएर अनि अब 15 गतितिर यसो यता त्यता गरेर भयो भने भयो, भएन भने अब खै के होला जस्तो छ त्यस्तो।
के भएको हो खासमा उहाँको?
यस्तो मुटु धड्किने अनि त्यहाँबाट यो हात एउटा नचल्ने, प्यारालाइसिस पनि, त्यही पनि
एकपल्टिको चल्दैन
एकपट्टिको चल्दैन?
खुट्टा पनि त्यस्तै। मुटुको रोग त पहिलेदेखि नै हो।
ल ठिक छ, हो त्यो प्रोसेस के के गर्ने छिटो छिटो गरेर, बिरामी धेरै बेर राख्नु हुँदैन। त्यो प्रोसेस नागरिकता बनाउने प्रोसेस छिटो छिटो गरेर वडाले के पैसा दिने नागरिकता बनाएपछि
खै
होइन हौ।
कि के को लागि चाहिँ नागरिकता चाहियो?
होइन होइन होइन, तल गङ्गालाल हस्पिटलको लागि त्यो एउटा उयो सिफारिस चाहिँदो रहेछ नि त, त्यसको लागि चाहिँ सिफारिसै भएन।
नागरिकता चाहिँ के को लागि चाहिने त उपचार गर्नको लागि?
अस्ति म एकचोटि गएँ, दुई सबै मान्छेहरू भेट्यो अरे, केही पनि भएन क्या। त्यसको लागि नागरिकतै चाहियो क्या। त्यो नगरपालिकाबाट सिफारिस दिएको रहेछ नि त लेखेर, छुट यति त्यति भनेर नागरिकता बेगर मेरो कामै नभए म अस्ति लाने थिएँ, त्यही भएर अल्झिरहेको छु।
निराशा
ल ठिक छ, उहाँलाई छिटो छिटो उपचार गर्न लानु।
हजुर
उहाँको लागि 50,000 पैसा म क्युआरमा हालिदिन्छु।
हजुर
हस्पिटलमा जानु, हस्पिटलमा गएर उपचार गर्नु।
अनि त्यहाँको क्युआर माग्नु, मलाई कल गर्नु, म त्यहाँको क्युआरमा 50,000 पैसा हालिदिन्छु है।
हुन्छ हुन्छ हजुर।
ल ल, अरू अरू पनि सहयोग तपाईँहरूले गर्न चाहनुहुन्छ भने उहाँको लागि चाहिँ एकदमै उहाँको अवस्था एकदमै नाजुक छ। उहाँ चाहिँ मुटुको रोगी हुनुहुन्छ। तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने डाइरेक्ट उहाँलाई नै कल गरेर सहयोग गर्दा पनि हुन्छ। तपाईँको नम्बर कति हो थाहा छ? नम्बरै छैन?
यता मात्रै आउँछ, मलाई आउँदैन, मलाई मुखमा आउँदैन नि त, यता मात्रै।
ल उहाँलाई नम्बर, हजुर ल ठिक छ, ठिक छ।
बाबुजी मुखमा नम्बर थाहा छ तपाईँलाई?
भन।
नम्बर
97 077 62682।
क्युआर छ तपाईँहरूको?
छैन।
नागरिकता नभएपछि कता
ए क्युआरै दिइन्छ, कल गरेर पनि केही नहुने रहेछ।
नागरिकता भयो के हो?
ठिकै छ, सहयोग गर्न यदि तपाईँहरूलाई मन लाग्यो भने कन्ट्याक्ट गर्नुहोला। र मैले भन्ने कुरा सबै भनिसकेको छु। तपाईँहरूलाई सहयोग आउँछ, तपाईँहरू घरमा यतिकै नबसिदिनु होला, काम गर्नुहोला भन्दै अहिले म चाहिँ निस्किन्छु है त। ल हस्, धन्यवाद सबैजनालाई।